23 र 24 गतेको आन्दोलन हेर्दा जेनजीले जिते, नेपालका दल र अहिलेको व्यवस्थाले हारेको दिन हो नि होइन?
अहिलेको दलले, एक्जिस्टिङ दलहरूले समाजमा आफ्नो भूमिका जसरी निर्वाह गर्न पर्थ्यो, सरकारमा गइसकेपछि सदनमा भइसकेपछि जसरी भूमिका निर्वाह गर्न पर्थ्यो त्यो नगरेको कुरा त सुस्पष्ट कुरा छ। आजको दिनमा झन्डै संविधान जारी भएको 10 वर्ष पुरा भइसकेको थियो। यो 10 वर्षको अन्तरालमा नेपालमा जम्मा जम्मी 350 वटा जति कानुन बन्नु पर्थ्यो जसले नेपाली जनतालाई सेवा गर्नका निम्ति विभिन्न ऐन नियमहरू मार्फत आफ्नो सेवा प्रवाह गर्ने, डेलिभरी गर्ने ठाउँ थियो। त्यसमा जम्मा 50-60 वटा कानुनहरू मात्रै निर्माण भएका छन् भने तपाईँको 10-10 वर्षसम्म भत्ता खाने, संसदमा जाने कैयौँ मान्छेहरू त अब हाजिर नगरेरै माननीयहरू चाहिँ बाहिर घुम्ने हिँड्ने देखिएको कुरा त स्पष्टै छ नि, जनताले त्यो नजिकबाट बुझिराखेको थियो। त्यसकारण जे काम गर्नका निम्ति सदन बनाइएको थियो, जे काम गर्नका निम्ति सरकार बन्नु पर्थ्यो त्यो नगरेर त्योभन्दा प्राथमिकताको विषयभन्दा बाहिर गएर जो खालको चुनावदेखि चुनावमा केन्द्रित हुने, कसरी हुन्छ कमिसनलाई बढावा दिने, दलाल पुँजीलाई चाहिँ प्रश्रय गर्ने, यो या त्यो रूपमा कुनै न कुनै बिचौलियाहरूको प्रभावमा परेर सरकार फेरबदल गरिराख्ने, यो अर्कै खेलखण्डमा जो यत्रो समयसम्म बनिराखेको थियो यसको प्रभाव जेनजी विद्रोह मार्फत देखिएको। यो तत्काल चाहिँ साम्य हुने स्थिति थिएन। त्यसकारण अहिले यो नयाँ ढङ्गको ग्रुमिङ भइराखेको थियो समाजमा कि राजनीतिक दलहरूले ठिक ढङ्गले आफ्नो जे सेवा दिन पर्थ्यो त्यो नदिएको कारणले यो परिवेश निर्माण भएको छ। र यो सँगै अब दलहरू रूपान्तरण हुन सके रूपान्तरण हुने, रूपान्तरण हुन नसके दलहरूको विकल्प दलहरू नै हुन्छ, तर अर्को ढङ्गले दलहरूको चाहिँ पुनर्संरचना हुन आवश्यक छ।